पार्टीको महाधिवेशनको सन्दर्भ छ। पार्टीको 11औं महाधिवेशन सफलतापूर्वक सम्पन्न गर्ने कुरामा मेरो तोकिएको जिम्मेवारी चाहिँ अतिथि सत्कार उपसमितिमा छु म। यस्तै मूलत आयोजक पनि भएको भएर महाधिवेशन सम्पन्न गर्ने कुराकै जिम्मेवारी हुने भयो। त्यो सँगसँगै अब अहिले केन्द्रीय कमिटीको सदस्य भइराखेकै भएर फेरि पनि केन्द्रीय कमिटीमा निर्वाचित हुने कुराको अपेक्षा आकाङ्क्षा भनौँ न, जे भने पनि त्यो नै छ। त्यसकै लागि अब सबै प्रतिनिधि साथीहरूसँग भेट्ने कुरा गर्ने गरिराखेको छु। यो चाहिँ हाम्रो जस्तो पार्टीमा असाध्यै ठुलो एउटा उत्सव जस्तो हो महाधिवेशन भनेको। हामीले सबै पार्टी सदस्यहरूको सहभागिता सहित महाधिवेशन गर्छौँ। यो कसरी भने हामीले क्षेत्र क्षेत्रबाट प्रतिनिधि निर्वाचित गरेर आउनु भएको हुन्छ। निर्वाचन क्षेत्रबाट निर्वाचित भएको प्रतिनिधिलाई हरेक पार्टी सदस्यले आफ्नो मत व्यक्त गर्नुभएको हुन्छ। सर्वसम्मत भएको ठाउँमा पनि सहमतिको मत अथवा निर्वाचन भएको ठाउँमा त मतदान प्रक्रियाबाट नै। त्यसो हुँदाखेरि नेकपा एमालेको एउटा नेता कार्यकर्ताको जीवनमा महाधिवेशन चाहिँ आफ्नो पार्टी जीवनको एउटा उत्सवको समय हो। त्यसो हुँदा यो एउटा सेलिब्रेसनका रूपमा पनि हामीले हेरेका छौँ। सेलिब्रेसन सँगसँगै यो उत्सव मनाउँदै गर्दा हामीसँगका निश्चित जिम्मेवारी र दायित्वहरू छन्, जुन जिम्मेवारी र दायित्व चाहिँ पार्टीलाई थप सुदृढ बनाउने, सुसूचित बनाउने, सङ्गठित पनि बनाउने र नेपाली जनताको अपेक्षालाई पुरा गर्ने भनेको मतलब हामी सबै नेपालीहरूको अपेक्षा पुरा गर्ने एउटा राष्ट्रिय आकाङ्क्षाको रूपमा हाम्रो पार्टीले उद्घोष पनि गरेको छ र अहिले चाहिँ सबैले एकदम धेरै आत्मसात पनि गर्नुभएको छ। समृद्ध नेपाल, सुखी नेपालीको आकाङ्क्षा पुरा गर्ने गरीको हामीले कार्यक्रमिक योजना बनाएर अगाडि जानुपर्नेछ। हिजोदेखि पनि गर्दै आएका छौँ। यसलाई थप कार्यक्रमिक योजना बनाएर अगाडि जानुपर्छ। त्यसो हुँदा महाधिवेशनको उत्सवलाई सेलिब्रेसन गर्दै गर्दा महाधिवेशनमा फेरि नेतृत्वमा आउने एउटा अपेक्षा, एउटा आकाङ्क्षा राख्दै गर्दा त्योसँग जोडिएका थुप्रै जिम्मेवारीको बोध पनि गरिएको छ। त्यो जिम्मेवारी बोध गर्दाखेरि चाहिँ हामी एक्लै वा पक्ष र विपक्षका रूपमा विभाजित भएर हामी यो गन्तव्यमा पुग्न सजिलो हिसाबले यात्रा गर्न सक्दैनौँ। हामी चाहिँ जति सक्दो धेरै ठुलो पार्टी बनाउने, ठुलो सङ्गठन बनाउने भन्ने हो। हाम्रो उद्देश्य चाहिँ नेपालको सबैभन्दा ठुलो दल हुने हो भने नेतृत्वमा पनि त्यही हिसाबले सबैलाई समेटेर जानुपर्छ भन्ने कुरामा अझ बढी एउटा युवा हुनुको नाताले मेरो भूमिका त्यो हिसाबले पनि रहन्छ। र तपाईँले भन्नुभएको जस्तो नेकपा एमालेको चाहिँ एउटा पहिचान जस्तो नै, परिचय जस्तो नै अनुशासित व्यवस्थित पार्टी भन्ने छ। यसलाई थप बलियो बनाउन, सुदृढ बनाउन, एकताबद्ध बनाउन हामीले ध्यान त दिने नै छौँ। नेतृत्व भनेको चाहिँ हाम्रो जस्तो पार्टीमा एउटा मात्रै व्यक्तिलाई नेतृत्व भनेर परिभाषा गरियो भने अन्याय हुन्छ। पार्टीको एउटा सङ्गठित सदस्य पनि हो र पार्टीको केन्द्रीय सदस्य हुनुको नाताले म पनि एउटा नेता हो। त्यसैले यसमा चाहिँ नेकपा एमालेमा पुस्तान्तरण भएर युवाहरूलाई ल्याउनुपर्छ भन्ने बहस त्यति धेरै पेचिलो बनाउनुपर्छ मलाई यस्तो लाग्दैन। म आज नेपालको कानुनले परिभाषा गरेको युवाको परिभाषाभित्र पर्ने नै उमेर समूहमा पर्छु, तर म चाहिँ यो बहस यति पेचिलो हुनुभन्दा अगाडि नै अघिल्लो दशौं महाधिवेशनबाट नै निर्वाचित केन्द्रीय सदस्य हो। त्यसो हुँदा हामीले युवाहरूको प्रतिनिधित्वलाई धेरै पेचिलो बनाएर छलफल गर्नुपर्ने, चिन्ता गर्नुपर्ने छैन। नेकपा एमाले नीतिगत रूपमा नै युवाहरूलाई प्रवेश गराउने नीति बनाएको छ। तर मुख्य कुरा के हो भने यो उपस्थितिलाई कसरी अर्थपूर्ण बनाउने, हामीले हाम्रो देशमा भएका हाम्रा पार्टी सदस्यहरू र देश बाहिर रहनुभएका हाम्रा शुभेच्छुक पार्टी समर्थक, पार्टी नेता कार्यकर्ताहरू सम्पूर्णको अपेक्षा पुरा गर्ने गरी, अब राजनैतिक दल भनेको त समाजको प्रतिबिम्ब हो। समाजको प्रतिबिम्ब भन्ने बित्तिकैमा यसमा चाहिँ एउटा बालक, एउटा युवादेखि लिएर ज्येष्ठ नागरिकसम्मको समेटिएको पुस्ता हुन्छ। यो अन्तर्पुस्ता समन्वय गर्दै युवाहरूका प्रतिनिधित्व गर्ने गरेको हाम्रो अर्थपूर्ण सहभागिता कसरी गराउन सकिन्छ भन्ने कुरा चाहिँ हाम्रो आजको चाहिँ चुनौतीको विषय हो। प्रतिनिधित्वको मात्रै विषयले अब पूर्ण हुँदैन र पूर्ण बनाउनका लागि चाहिँ यो खालको पहल कदमी गर्नुपर्छ भन्ने मलाई लागेको छ र हामीले त्यो प्रयास पनि गरिरहेका छौँ। यो प्रयासको एउटा परिणामस्वरूप हामीले यो पटक महाधिवेशन प्रतिनिधि छनौट गर्दा नै युवा प्रतिनिधि भनेर हरेक क्षेत्रबाट निर्वाचित हुने प्रतिनिधिहरूमध्ये 40 वर्षभन्दा कम उमेर समूहको युवा प्रतिनिधित्व छ। त्यसो हुँदा एक हिसाबले हामीले त्यहाँ प्रतिनिधि छनौटको सन्दर्भमा नै सफलता प्राप्त गरिसकेका छौँ र महाधिवेशनमा पनि यसको प्रतिबिम्ब देखिने गरी महाधिवेशनबाट आउने नयाँ नेतृत्वमा युवाहरूको प्रतिनिधित्व हुन्छ भन्ने विश्वास छ र हामीले त्यो कुराको अपेक्षा पनि लिएका छौँ र हामीले पहल कदमी पनि गरिरहेका छौँ। यो चाहिँ कस्तो भने यो एउटा ढङ्गले एउटा व्यक्ति केन्द्रित मात्रै भएर छलफल गरियो भने यसलाई चाहिँ पार्टीलाई बलियो बनाउने र संस्थागत काम गर्ने कुरामा हामी अगाडि बढ्न सक्दैनौँ। एउटा व्यक्ति परिवर्तन हुने, व्यक्तिको मात्रै विषय बनाइनु भनेको चाहिँ राजनीतिक दलभित्रको अभ्यासलाई व्यवस्थित गर्ने कुरा पनि होइन। व्यक्तिमा भएका कमजोरीहरू छन् भने अथवा उसलाई कारबाही गर्नुपर्ने विषय के हो भन्ने जस्तो गरेर हामीले छलफल गर्नु हुँदैन भन्ने मलाई लाग्छ। र पार्टी अध्यक्ष हुने सन्दर्भमा अहिले खुला रूपमा देखिएको छ, अहिले हुनुभएको पार्टीको अध्यक्ष र वरिष्ठ उपाध्यक्षले आआफ्नो कुरा गर्नुभएको छ। अझ पार्टी अध्यक्षले त म उम्मेदवार हुने नहुने अझ टुङ्गो छैन पनि भन्नुभएको छ। वरिष्ठ उपाध्यक्षले म अध्यक्षको उम्मेदवार हो भन्नुभएको छ। उहाँहरू हाम्रो पार्टीको अग्रज नेताहरू हो, उहाँहरू दुवैप्रति मेरो उत्तिकै सम्मान छ। तर पार्टी चाहिँ कम्युनिस्ट पार्टीको एउटा सदस्य हुनुको नाताले एउटा व्यक्ति केन्द्रित भएर छलफल गर्ने कुरा चाहिँ हाम्रो पार्टीको मर्म, सिद्धान्त र भावना सङ्गत हुँदैन। हामी सामूहिक नेतृत्वमा विश्वास गर्छौँ र सामूहिकताबाट अगाडि बढ्यो भने पार्टी चाहिँ बलियो हुन्छ भन्ने कुरामा विश्वास गर्छु म। त्यसो हुँदा हामीले नेतृत्वमा नेकपा एमालेको केन्द्रीय कमिटीको सिङ्गो नेतृत्वमा सबै पुस्ताको प्रतिनिधित्व हुने गरी नेतृत्व छनौट हुन्छ। यो नै एउटा मुख्य आधार हो र प्रधान विषय बनाइनुपर्छ। योभन्दा तपसिलका विषयहरू व्यक्ति केन्द्रित भएर छलफल गर्ने कुराले हामीलाई, हाम्रो पार्टीलाई पनि न्याय गर्दैन र यो आन्दोलनलाई पनि न्याय हुँदैन। सधैँभरि निर्वाचनका लागि तयार छ। हाम्रा पार्टी संरचनाहरू, हाम्रा चाहिँ कार्यक्रमिक योजनाहरू जहिले पनि जनतासँगका सहकार्यमा हुने गर्छन्। त्यसो हुँदा हामी जनताभन्दा टाढा छैनौँ। निर्वाचनले हामीलाई उत्साहित नै बनाउँछ, तर हामी निर्वाचनको तयारी पनि गरिरहेका छौँ। सँगसँगै हामीले यो निर्वाचनमा चाहिँ रिजर्भेसन पनि राखेका छौँ। रिजर्भेसन यो अर्थमा राखेका छौँ कि एउटा उम्मेदवार आफ्नो निर्वाचन क्षेत्रमा जाँदै गर्दा ऊ कति सुरक्षित अनुभूति गरेर जान्छ, कति चाहिँ शान्ति सुरक्षाको वातावरणको प्रत्याभूति नेपाली जनताले गर्न पाउँछन् भन्ने कुरालाई प्रत्याभूति दिलाउनुपर्छ भन्ने छ। निर्वाचनको वातावरण निर्माण गर्ने कुराको प्रमुख कुरा त राजनीतिक दलहरूप्रतिको एउटा जुन खालको प्रतिबन्धित वातावरण निर्माण गरिएको छ, अहिले भइरहेको छ। यसमा खुला रूपमा भन्नुपर्दा हाम्रो अध्यक्षलाई नै भ्याली बाहिर जान नपाउने एउटा खालको सरकारले निर्णय गरेको विषय छ। यस्ता खालका निर्णयहरूबाट चाहिँ राजनीतिक दलहरूको बन्देजबाट निर्वाचन सम्भव छैन भन्ने हाम्रो पार्टीको रिजर्भेसन हुँदाहुँदै पनि निर्वाचन सरकारले शान्त वातावरणमा सुव्यवस्थित ढङ्गले चाहिँ स्वच्छ वातावरणमा प्रतिस्पर्धात्मक ढङ्गले गरेको निर्वाचनमा नेकपा एमाले सहभागी हुन्छ। हामी त्यसका लागि तयार छौँ। अब यति धेरै ठुलो पार्टीको सदस्य हुँदै गर्दा यसमा व्यक्तिको विषय मात्रै प्रधान त हुँदैन, हामी सामूहिक निर्णय गर्छौँ। तर नेकपा एमालेको एउटा सक्रिय कार्यकर्ताका रूपमा मैले मेरो भूमिका खेल्छु। मूलत केन्द्रीय कमिटीमा फेरि निर्वाचित भएँ भने मैले हामीलाई आज भौतिक रूपमा र राजनैतिक रूपमा देखिएको एउटा परिस्थिति छ, जुन चाहिँ युवाहरू र ज्येष्ठ नागरिकहरू अथवा अग्रजहरूको बिचमा ग्याप भएको हो कि भन्ने कुराको अनुभूति जुन छ, त्यसलाई अन्तर्पुस्ता समन्वय गरेर हरेक पुस्तालाई उत्तिकै राजनीतिक आकर्षणको विषय बनाउनुपर्छ। राजनीति भनेको चाहिँ राजनीतिक दलसँगको आबद्धता र कुनै मञ्चमा गएर बोल्ने विषय मात्रै होइन, हरेक जीवन जोडिएको विषय हो राजनीति भनेको। नीतिगत रूपमा हामीले बनाउँदै गरेका नीतिहरू हरेक पुस्ताले अपनत्व गर्ने गरी बनाउनुपर्छ भन्ने कुरामा एउटा भूमिका खेल्ने कुरा मैले प्रयास गर्छु भने, दोस्रो कुरा त फेरि हामी दलभन्दा माथि देश हो, देशलाई समृद्ध कसरी बनाउने भन्ने कुरामा नै मेरो ध्यान रहन्छ। एउटा युवा हुनुका नाताले मेरो अनुभूति के हो भने हरेक व्यक्ति आर्थिक उपार्जनसँग नजोडिकन हुँदैन, जसका लागि हाम्रो पृष्ठभूमि बलियो बनाउने भनेको चाहिँ शिक्षा क्षेत्र नै हो। शिक्षा क्षेत्रमा भएका केही परिमार्जन गर्नुपर्ने नीतिगत व्यवस्थाहरूलाई परिमार्जन गर्ने र हरेक व्यक्ति चाहिँ स्कुल एजुकेसन पार गरिसक्दाखेरि, उसले स्कुल एजुकेसन पुरा गर्दाखेरि चाहिँ ऊ मेरो जीवन बाँच्न सक्ने क्षमता सिप मसँग छ भन्ने कुराको आत्मविश्वाससहित बाहिरिनुपर्छ र विश्वविद्यालयको शिक्षा चाहिँ उसको ऐच्छिक विषय बन्नुपर्छ जुन चाहिँ उसले विज्ञता हासिल गर्नका लागि जाओस्। त्यसकारण विद्यालय शिक्षाले एउटा व्यक्तिलाई म चाहिँ दक्षता, मैले मेरो जीवनलाई बाँच्न सक्ने क्षमता मैले विकास गरेको छु भन्ने अनुभूतिसहित निस्कने गरेको शिक्षा हामीले दिनुपर्छ भन्ने कुरामा मैले मेरो विशेष प्राथमिकता राख्नेछु र व्यक्तिको समृद्धि नै देशको समृद्धिको एउटा मुख्य आधार हो भन्ने कुरामा मैले मेरा पार्टीभित्र कार्यक्रमिक योजना र नीतिगत व्यवस्थालाई प्राथमिकताका साथ लिएर अगाडि जान्छु। यसमा चाहिँ उदासीनता भनौँ कि आकर्षण भनौँ, दुइटै कुरा बराबर नै छ जस्तो लाग्छ। अहिले चाहिँ युवाहरू धेरै आकर्षित पनि हुनुभएको छ, तर केही वितृष्णा टिप्पणीगत रूपमा छन्, फेरि यसलाई नकार्न सकिन्न। तर मैले अघि पनि भने, नीति चाहिँ हरेक व्यक्तिका लागि उत्तिकै आवश्यक छ। आज गृहिणीका लागि पनि यो देशको नीतिले प्रभाव पारिरहेको हुन्छ, एउटा भर्खर जन्मिँदै गरेको बालकलाई पनि प्रभाव पारिरहेको हुन्छ भने रिटायरमेन्ट लाइफ बिताइराख्नुभएका अग्रजहरूलाई पनि प्रभाव पारिरहेको हुन्छ। त्यसकारण राजनीतिक मेन स्ट्रिममा आएर राजनीति गर्ने कि नगर्ने त्यो तिम्रो चोइसको कुरा हो, तर यो देशमा कस्तो नीति बन्दैछ भन्ने चाहिँ तिमी एउटा नागरिक भएका आधारमा पनि तिम्रो दायित्व र जिम्मेवारी बन्छ भन्ने कुरा चाहिँ हरेक व्यक्तिलाई, हरेक नागरिकलाई बुझाउन हाम्रो दायित्व हो जस्तो लाग्छ। मैले त्यो कुरामा काम गर्नेछु। दोस्रो कुरा, पक्कै पनि हामी अघि पनि मैले भने, हामी सम्भावनाहरूलाई व्यवस्थित गरेर सम्प्रेषण गर्न सकेका छैनौँ, यो एउटा तितो यथार्थ हो। र हामी रोजगार सिर्जना गर्ने भन्दा पनि रोजगार खोज्ने मात्रै शिक्षा प्रदान गरिरहेका छौँ। यो कुराबाट परिमार्जन गरेर हामीले हाम्रा शिक्षालयहरू मार्फत रोजगार सृजना गर्न सक्ने व्यक्तिहरू, विद्यार्थीहरू निर्माण गर्नुपर्छ। त्यो भयो भने केही हदसम्म अध्ययनकै सिलसिलामा या रोजगारकै खोजीको सिलसिलामा नेपाल बाहिर जाने कुराको चाहिँ रेसियो कम हुन्छ भन्ने मेरो विश्वास हो। र फेरि आजको ग्लोबलाइजेसनको यो समयमा विश्वका विभिन्न ठाउँमा गएर आफ्नो दक्षतालाई, आफ्नो क्षमतालाई बढाएर आउने कुरा आफ्नो चोइसको विषय हो, यसलाई चाहिँ रोक्न सकिन्न। यो फेरि आजको विषय हामीले धेरै हाम्रा युनिभर्सिटीका टेक्निकल एजुकेसनमा, मेडिकलमा, इन्जिनियरिङमा हेऱ्यौँ भने नेपाल बाहिरका पनि धेरै विद्यार्थीहरू यहाँ आएर अध्ययन गरिराख्नु भएको छ। यो चाहिँ स्वाभाविक एउटा प्रक्रिया हो। तर यहाँ भएका सम्भावनाहरूलाई नजरअन्दाज गरेर अथवा नपत्याएर पनि भनौँ अर्को भाषामा, यहाँबाट हामीले केही गर्न सक्दैनौँ भन्ने खालको जुन न्यारेटिभ छ यसलाई चाहिँ ब्रेक गर्न जरुरी छ र यहाँ भएका सम्भावनाहरूमा नेपाली युवाहरूलाई जोड्नका लागि हामीले विशेष ध्यान दिएर कार्यक्रम बनाउनुपर्छ। यो कुरामा मैले मेरो तर्फबाट पहलकदमी, प्रयत्न, कार्यक्रम या आफ्नो प्रयास गर्नेछु। हामी कम छौँ, महिलाको सङ्ख्या कम छ मात्रै भनेर यसलाई टुङ्ग्याउनुपर्छ भन्ने मत राख्दिनँ। स्वाभाविक छ, हामी एउटा सामाजिक मनोविज्ञानबाट आयौँ, हामी बराबर सङ्ख्यामा छैनौँ, बढाउनु पर्ने आवश्यकता छ, जसको अनुभूति राजनीतिक दलहरूले पनि गरेका छन्। र हरेक प्रायःजसो राजनीतिक दलहरूमा नेकपा एमालेमा त सबैभन्दा अब्बल नै छ। हामी करिब 35-40% महिला सहभागिता केन्द्रीय कमिटीमा नै छ र हामीले तल्लो कमिटीहरूदेखि नै त्यो खालको प्रतिनिधित्व गराएका छौँ, 50 पुर्याउने प्रयत्नमा छौँ। तर अरू राजनीतिक दलहरूको हेऱ्यो भने पनि सहभागितालाई नजरअन्दाज गर्नुभएको जस्तो मलाई लाग्दैन। तर यो सहभागितालाई कति अर्थपूर्ण बनाउने भन्ने चाहिँ फेरि त्यहाँ जाने व्यक्तिमा नै फरक पर्छ। त्यसकारण नेतृत्व भनेको चाहिँ सामान्य एउटा पदीय विषय मात्रै होइन, यो चाहिँ जिम्मेवारीको विषय हो र जिम्मेवारीसँग जोडिएको कर्तव्यको कुरा पनि हो भन्ने कुरामा महिलाहरूले पनि उत्तिकै भूमिका खेल्नुपर्नेछ। त्यो भूमिका र प्राप्त जिम्मेवारीलाई सन्तुलित ढङ्गले हामीले निर्वाह गर्न सक्यौँ भने आज हामीले नेपाललाई चाहिँ एउटा देशका रूपमा फर्केर हेर्ने हो भने यस्तो देश हो हामी जसले राज्यका कार्यकारीदेखि लिएर सबैभन्दा सम्मानित पदमा पनि महिलालाई पुर्याइसकेको छ। राष्ट्रपति महिला भइसक्नुभयो, प्रधानमन्त्री भइसक्नुभयो, सभामुख भइसक्नुभयो, प्रधान न्यायाधीश भइसक्नुभयो लगायतका होइन। त्यसो हुँदाखेरि हामीले प्राप्त अवसरलाई उच्चतम उपयोग गर्नका लागि आफू तयार हुने र त्यो तयार भएको व्यक्तिलाई जिम्मेवारी दिने कुरामा आज भइरहेको नेतृत्वले कन्जुस्याइ नगर्ने, यो दुइटै कुरालाई सन्तुलित ढङ्गले अगाडि लिएर गयो भने महिलाहरूलाई अब राजनीतिमा धेरै अप्ठ्यारो हुन्छ जस्तो मलाई लाग्दैन। तर त्यसका लागि आफू पनि तयार हुनुपर्छ। यो चाहिँ अब घटनाका हिसाबले हेर्ने हो भने यो असाध्यै दुःखद दुर्घटना भयो हाम्रो देशको लागि।
तर सन्दर्भलाई जोडेर एउटा राजनैतिक व्यक्तिको रूपमा हेर्ने हो भने हामीले गरिरहेका कामहरू दलीय रूपमा पनि र सरकारका रूपमा पनि, राज्यका रूपमा पनि गरिरहेका कामहरू नेपाली जनतालाई अथवा हाम्रा कामका स्टेक होल्डरहरू जो हुन् उहाँहरूलाई हामीले वेल कम्युनिकेसन गर्न सकेनौँ। संवाद चाहिँ कति महत्त्वपूर्ण छ भन्ने कुराको एउटा महत्त्वपूर्ण उदाहरण 23 र 24 गतेको घटना हो। 23 गतेको सुरुवाती चरणमा उहाँहरूले सामाजिक सञ्जालको विषयलाई जोडेर र सुशासन कायम गर्नुपर्छ भनेर उद्घोष गर्दै हुनुहुन्थ्यो। 24 गतेको घटनालाई त एउटा अपराधको अपराधीकरणको ठाउँमा पुर्याइयो, यो छुट्टै हामीले छलफल गर्नुपर्छ जस्तो लाग्छ। तर समग्रतामा थिमेटिक वेबाट 23 र 24 गतेलाई हेर्ने हो भने नेपालको इतिहासमा यो एउटा दुःखद दुर्घटना हो, जुन कुरा राज्य सञ्चालन गरिरहेका व्यक्तिहरू र राजनीतिक दलमा काम गरिरहेका व्यक्तिहरूले हरेक पुस्ताको प्रतिनिधित्व हामीले गरिरहेका छौँ भनेर सफल संवाद गर्न नसक्नुको उपज हो भनेर मेरो चाहिँ अनुभूतिको विषय हो। हस्, thank you so much.